आइसक्रिम खाने हो, आइसक्रिम।
उकालीमा अघि अघि ओह्रालीमा पछि पछि यो के।
यो चाहिँ फाइदाजनक भएन नि त फेरि, यो चाहिँ एकदमै हानिकारक आगो भयो। यस्तो भएपछि चाहिँ फेरि आगलागी हुन सक्छ। मेरो घरमा चाहिँ खसी चाहिँ कुकरमा पाक्छ। नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशलै हुनुहुन्छ होला भने म पनि आरामै छु। आजको मेरो दिनचर्याको थोरै हिस्सा लिएर आएको छु। झिझो झर्को नमानिकन हेरेर साथ दिनुहोला भन्दै आजको दिन चाहिँ हामी सबैको सुख शुभ बितोस् भन्दै मेरो दिनचर्यालाई चाहिँ अगाडि बढाउन चाहन्छु। यसपालि चाहिँ मेरो करेसाबारीको ड्रागन फ्रुटहरू चाहिँ अलिक छिप्पिएछ साथीहरू। पहिलाको भन्दा चाहिँ यसपालि धेरै नै फलहरू फुलहरू दिइरहेको छ। हिजो साँझसम्म चाहिँ मस्तसँग कोपिला थियो अनि बिहानी उठेर हेर्दाखेरि चाहिँ सबै बोटमा सेतै भएर फुलेको रहेछ। अनि यस्तो खुसी पनि भएँ, आनन्द पनि आयो। धेरै फुल्दाखेरि त बास्ना पनि आउने रहेछ कि साथीहरू। सो मेरो खुसी चाहिँ तपाईँहरू सामु सेयर गर्दैछु। अनि मेरो घरको अहिले चाहिँ आँगन वरिपरि मजाले फुलहरू फुलिरहेको छ। कुनै बोटमा चाहिँ सेतो फुलेको छ भने यो चाँपमा पनि सेतै फुल फुल्छ। मेरो घरमा चाहिँ एउटा चाँपको बोट पनि छ। अहिले चाहिँ बिहानीको समय भएको हुनाले चाहिँ घाम निस्किँदैछ अनि शीतल शीतल पनि छ। वरिपरि हरियाली भएकोले आनन्दको बिहानीको समय छ। आज पनि मेरो दिनको सुरुवात चाहिँ भइसक्यो। मैले चाहिँ यहाँ बारीबाट फर्सीको मुन्टा टिपेर ल्याएँ अनि केलाउँदै केलाउँदै अनि कफी पनि पिउँदैछु है साथीहरू। तपाईँहरूले नि पिइसक्नु भयो होला, पिउनु भएको छैन भने पिउनु होला। कस्तो राम्रो छ फर्सीको मुन्टा, हेर्नुहोस् न। हाम्रोतिर चाहिँ यस्तो मजाको हुन्छ अनि वेस्टेज चाहिँ एकदमै कम जान्छ। अनि पातभन्दा पनि हेर्नुहोस् न, यो डाक्लाहरू चाहिँ अलिक मस्तले खान पाइन्छ।
साना उठेर निन्यो गरेको छ, उठेको छ, फेरि यता उता हेरेको छ, त्यसरी हुन्छ? काम पो गर्नुपर्छ त। ए भुसु भुसु सुतेको सुतेकै सुतेको सुतेकै भुसु भुसु। त्यही बस न, साग केलाउँदैछु नि त सानो। लु केलाउ साग है। आमा, तपाईँ साग केलाउनु, म काखमा बस्छु भने जस्तै गर्यो नि त हौ यिनीले त।
त्यो मासु मात्रै बनाउने।
त्यो अलिक ग्रेभी टाइपको खानु खोज्छ होला। ठुलो खालको टमाटर अलिकति ल्याइदिनु न, सानो त छ। कस्तो राम्रो राम्रो छ क्या मुन्टाहरू चाहिँ। म आफ्नो बारीको मुन्टाको आफैले प्रशंसा गरेर कहिले नि नथाक्ने भयो साथीहरू। सुन्दा सुन्दा तपाईँहरूलाई चाहिँ बरु कान पाक्छ होला, म चाहिँ फेरि नथाक्ने भयो। तर यस्तो हुन्छ क्या, आफ्नो काम आफूलाई थाहा हुन्छ नि त, आफ्नै गरेको मूल्याङ्कन भित्रै आत्मादेखि आफूले चाहिँ भन्नुपर्छ क्या। अनि मैले चाहिँ यस्तो राम्रो मुन्टा चाहिँ यसपालि मात्रै बनाउन सफल भएको कि, त्यही भएको कारणले म चाहिँ एकदमै खुसी न खुसी छु यसपालि त हो के भन्ने।
उकालीमा अघि अघि ओह्रालीमा पछि पछि यो केटी के भएको, यो केटी के भएको, नदेखेसम्म को हो को हो, देखेपछि माया मोह सम्झाइदेऊ यो मन।
उकालीमा अघि अघि ओह्रालीमा पछि पछि यो केटी के भएको? कि कसो हो सानो, तिमी त के भएको के? मम्मीलाई कतै जान पनि दिन्नौ, जति बेला नि पछ्याउँछौ। मैले पहिला गीत गाउनु पर्यो। रातो रानी फुले झै साँझमा, रातो रानी फुले झै साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर कान्छालाई घुमाउने काठमाडौँ सहर। यो भएन, कान्छा होइन त, कान्छी पो त तिमी त मेरो। म त कता कान्छा पो भनेछु त हो साना। रातो रानी फुले झै साँझमा, तिमी भुल्यौ कलेजी माझमा, मनको रहर ट्याउ ट्याउ कान्छीलाई घुमाउने काठमाडौँ सहर। ओह, उसलाई गर्मी भएपछि बल्ल लागिन् त। कता हिँडेको सानो?
मैले चाहिँ मुन्टा पनि केलाएर भ्याएँ। वेस्टेज चाहिँ यति गयो भने यो चाहिँ अलिक धेरै नै टिपेछु कि, अनि अब यसलाई चाहिँ राख्नुपर्ने हुन्छ। आजको मेरो तरकारी चाहिँ तयारी भयो। सधैँ चाहिँ आज पनि म मेरो किचनमा उपस्थित भइसकेको छु। अनि यहाँ चाहिँ मैले अदुवा लसुनको पेस्ट रेडी गरेँ, अनि यहाँ चाहिँ प्याज पनि काटेँ, टमाटर पनि काटेँ। यसै गरी यहाँ चाहिँ यो ल्वाङ सुक्ने पनि तयार गरेँ। आज चाहिँ मेरो किचनमा खसीको मासु पाक्नेवाला छ साथीहरू, अनि फर्सीको मुन्टा। अहिले सिजनमा फर्सीको मुन्टा नपाक्ने त कुरै भएन। अहिलेको समयमा फर्सीको मुन्टा चाहिँ बिरलै मात्रै कसै कसै घरमा पाक्ला, नत्र डेली जसो मेरो घरमा जस्तै पाक्छ होला सायद। मेरो चाहिँ एकदमै मनपर्ने साग भएको हुनाले चाहिँ मैले चाहिँ आफ्नै बारीमा फलाएको हुनाले चाहिँ खाँदैछु। सबैजनाले खानु होला यो सिजनको, पछि खान्छु भन्दा पनि खान पाइँदैन। ल त साथीहरू, अब म चाहिँ पकाउनतिर लाग्नु पर्यो है त। मजाले पाक्दैछ साथीहरू खसी। खसी चाहिँ त्यति धेरै खाउँ लाग्दैन क्या, अब गर्मी हो नि त, गर्मीमा चाहिँ प्रायः जसो खसीलाई कुकरमा नै पकाउँछु। कुकरमा पकाएपछि चाहिँ सजिलो हुन्छ टोक्नलाई। अब घरमा बुढाबुढी केटाकेटी भएको घरमा त अलिक नरम खालके पकाउनु पर्यो भनेर मेरो घरमा चाहिँ खसी चाहिँ कुकरमा पाक्छ। 3 पिसवाला पनि रहेछ आजको खसी चाहिँ एकदमै राम्रो छ, बोसो छैन। अब चाहिँ पाक्न दिनु पर्यो केही समय। यति धेरै घाम लागेछ साथीहरू आज। यो घाम लागेको मौकामा म चाहिँ अब धान सुकाउन गइरहेको छु। हाम्रो यहाँ भकारीबाट चाहिँ धान निकाल्नु पर्ने हुन्छ। चाहिँ यस्तो अवस्थामा छ। अब दुईजना भएको भए कति सहिलो हुन्थ्यो, एकजना भएपछि चाहिँ गाह्रो के, सबै काम गर्नु गाह्रो हो। मैले चाहिँ धान पनि सुकाएर भ्याएँ। आजलाई चाहिँ यति मात्रै सुकाउँछु, थोरै थोरै सुकाइन्छ, मजाले सुकिहाल्छ एकै घाममा, अर्कोचोटि सुकाउनु पर्दैन। आजलाई यति नै। गर्मी भगाउन चाहिँ अब आइसक्रिम खाने हो, आइसक्रिम। हामी त अब आइसक्रिम खानुपर्छ गर्मीमा शीतल हुनलाई। ढोका खोल न पुष्टकी आमा, पुष्टकी आमा ढोका खोल न। आज चाहिँ यति धेरै गर्मी छ, गर्मीको कारणले मैले केही खाइनँ, कफी मात्रै पिएँ। मेरो सानीलाई चाहिँ यहाँ खोइ केले टोक्यो कुनि, चिलाउँदैछिन्, केले टोक्यो कुनि यस्तो गर्मीमा।
जाऊ कुखुराहरू उता जाऊ, उता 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 पर पर बसी गर, परि पर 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 कता कता जाम भनेर हुन्छ त। ए यहाँ यसरी भात दिन्छु म। हेर अब काठमाडौँतिर बर्ड फ्लू आइसक्यो रे भन्छन्, यतातिर पनि आइपुग्ने हो कि डर लागिरहेको छ मलाई। हेर आयो भने त तिमीहरूको पनि ज्यानको जोखिम छ अनि मेरो पनि ज्यानको जोखिम हुन्छ। अहिलेको अवस्था चाहिँ अलिकति गम्भीर अवस्था छ। म चाहिँ कुखुरालाई जहिले पनि आफूलाई खाना बनाउँदाखेरि जहिले पनि उबारेर यिनीहरूको लागि पनि भनेर पकाइदिन्छु कि, अनि यसरी दिन्छु। यिनीहरू पनि कति खुसी भएर खान्छन्। यो एउटा भालेले गर्दाखेरि त्यो अर्को भालेले खाना खानै पाउँदैन राम्ररी, लखेटेको लखेटेको नलखेट भनेको तँलाई अहिले म। यस्तै छ अहिलेको मेरो कुखुराहरूको हालत चाहिँ। अहिले त कुखुरा पनि बेचेँ नि साथीहरू 3000को, हिजो र अस्ति मात्रै। फाइदा पनि छ है कुखुरा पाल्दाखेरि, यसो आफूले खान पनि हुने अनि के अरे बेच्न पनि हुने। तर आफूले पालेको कुखुराहरू चाहिँ खाइहालौँ चाहिँ लाग्दैन मलाई। यसो खाने मान्छेहरू पायो भने चाहिँ म फेरि सिधै चाहिँ दिन्न, पैसा लिएर दिने हो। यस्तै छ मेरो घरको कुखुराहरूको अवस्था चाहिँ अहिले। आज चाहिँ मैले उज्यालोमा नै सर्प भगाउ अभियान चलाएँ। यस्तो भित्रभित्र त कति ठुल्ठुलो सर्प पो बस्यो त यहाँनिर। यसपालि चाहिँ जे होस् मैले गुड आइडिया निकालेर पिना चाहिँ बालेको बालेकै छु। पिनाको धुवाले चाहिँ सर्पहरू सब अहिले चाहिँ आएको छैन भनौँ न, नत्र त यो मुनि मुनि त सबै सर्प बस्थ्यो नि हाम्रोतिर त, एकदमै डर हुन्थ्यो। मेरो अस्ति एउटा 1.5 केजी 2 केजी जतिको भाले चाहिँ सर्पले मारेको थियो। त्यसपछि चाहिँ मैले पनि सर्प भगाउ अभियान चलाएँ अनि यहाँ कुखुरालाई पनि चारो दिँदैछु, यिनीहरूले पनि चारो खाँदैछ। अब चाहिँ साँझ पर्न पर्न लागेको छ, पानी पर्ला जस्तो भएको हुनाले चाहिँ मैले बेलैमा आगो बालिदिएको। अनि यहाँ हेर्नुहोस् न कति धेरै पसिना आइरहेको छ, मेरो अवस्था कस्तो छ। यति धेरै मैले यो लुगा फेरेको 4 चोटि भइसक्यो साथीहरू, यस्तो गर्मी चाहिँ यति धेरै पसिना आउँछ। यस्तै छ हाम्रो तराईतिरको जनजीवन चाहिँ। धुवाँ त मस्त निस्क्यो त हौ साथीहरू, धुवाँ भन्दा पनि आगो पनि निस्क्यो धेरै। यो चाहिँ फाइदाजनक भएन नि त फेरि, यो चाहिँ एकदमै हानिकारक आगो भयो। यस्तो भएपछि चाहिँ फेरि आग लागि हुनसक्छ। यो चाहिँ अब मटकाले छोपिदिएको थिएँ। यो भक्तपुरे जुजुधोको बट्टा पनि काठमाडौँबाट लिएर आएको थिएँ। म पनि केही नछोड्नेवाला छु साथीहरू। यो काम लाग्छ भनेर कुखुरालाई चिसो पानी खुवाउनलाई गर्मीमा भनेर लिएर आएको, फुटाइहालेछु कुखुराहरूले अस्ति। यसलाई चाहिँ अब सबभन्दा राम्रो ढुङ्गाले थिच्नुपर्छ, अहिले आगो बल्दैन, माथितिर जाँदैन। यसरी मच्छर भगाऊ होइन, सर्प भगाऊ अभियान चाहिँ यसरी गर्नुपर्छ। हाम्रो तराईतिरको जनजीवन पनि के भन्ने, बस्नलाई एकदमै कष्टकर छ कि, छोडेर जान पनि नसकिने, आफ्नो भयभरको जाया जेठा के भन्छ सबै सासु ससुराले जोडेको सम्पत्ति सबै यहीँ छ। चिसो ठाउँ खोज्दै गयो भने के खाने, अनि यस्तोमा बस्नु बाध्यता छ। अनि फेरि सर्पको डर पनि हुने उस्तै। अनि यसरी सर्प त भगाउने अभियान त चलाउनै परेछ। 7:30 पनि हुन लाग्यो साथीहरू। अब चाहिँ यसो फेरि आफ्नो बचेकुचेको काम त पुरा गर्नै पर्यो। अब म गएँ, कहाँ गएँ त, जान चाहिँ गएँ, कहाँ गएँ अब म चाहिँ लुगा टिप्न गएँ। लुगाहरू चाहिँ छाम्नु पर्ने हुन्छ। सुके सुके भनेको जस्तो छ पनि सुकेछ। चिसो चिसो लगाएको हैँसे। यो चाहिँ चिसो रहेछ एउटा, यो दुइटा। अब चाहिँ सुकाउँछु म।